आजको वचनको शीर्षक छ प्रार्थनाको युद्धमा विजयी बनौँ। आज प्रार्थनाको विषयमा, प्रार्थना एक युद्ध हो, एक लडाइँ हो। त्यो लडाइँको विषयमा हामी हेर्नेछौँ है, कस्तो खालको लडाइँ हुन्छ प्रार्थनामा, त्यो विषयमा हामी गहिरो गरी अध्ययन गर्नेछौँ परमेश्वरको वचनद्वारा। तपाईँहरू दानियलको पुस्तकमा पल्टाएर बस्न सक्नुहुन्छ। दानियल प्रस्थान लुका, दानियल प्रस्थान लुका याद गर्नुहोला। दानियलको पुस्तकमा लैजान्छु तपाईँलाई, प्रस्थानको पुस्तकमा लैजान्छु, लुकाको पुस्तकमा लैजान्छु है। यी खण्डहरूबाट तपाईँलाई म आज वचन बाँड्नेछु। दानियल 10 अध्यायमा म यहाँबाट वचनको खण्ड सुरु गर्नेछु। यहाँ यसरी लेखिएको छ, दानियल 10 अध्यायको 12 पददेखि यसरी लेखेको छ, तिनले भन्दै गए, स्वर्गदूतले यहाँ भन्छन् दानियललाई, स्वर्गदूतले भन्दै गए, नडराउ दानियल, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रो परमेश्वर सामु आफूलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो, यानि कि तिम्रो प्रार्थनाको सुनाइ भएको थियो। म तिनकै प्रत्युत्तरमा आएको छु, तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमार मध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहाँ रोकिएँ। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। यहाँ दानियल प्रार्थनामा थिए। दानियल 9 अध्याय 10 अध्यायमा तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ, दानियल प्रार्थनामा बसिरहेको थियो, प्रार्थनामा बसिरहेको थियो। एक जवान मानिस ऊ इजरायलीहरूको पापलाई स्वीकार गर्दै, आफ्ना पापहरूलाई स्वीकार गर्दै, आफ्ना बाबुबाजेका पापहरू, पुर्खाहरूका पापहरूलाई स्वीकार गर्दै दानियल प्रार्थनामा, प्रार्थनामा, प्रार्थनामा रहेका थिए। उनी प्रार्थना गरिरहेका थिए, प्रार्थना गरिरहेका थिए र भविष्यमा हुनआउने कुराको विषयमा परमेश्वरले जो प्रकाश दिनुभएको थियो, त्यो रहस्य बताउनु भएको थियो। यर्मियाको पुस्तकमा अथवा परमेश्वरका दासहरूको द्वारा प्रभुले जो कुरा बताउनु भएको थियो, त्यो कुरा बुझ्नको लागि, त्यसको अर्थ खोलिनको लागि, भविष्यमा प्रभुको दोस्रो आगमनको विषयमा, भविष्यमा हुने घटनाहरूको विषयमा बुझ्नको लागि उनी प्रार्थनामा बसिरहेका थिए, बसिरहेका थिए, बसिरहेका थिए। उनी प्रार्थना गरेको गरे थिए। दानियलको प्रार्थना त्यहाँ दिनमा 3 चोटि उनी नियमित प्रार्थना त्यो गर्थे भने त्योभन्दा बढी पनि उनी प्रार्थना गर्थे। उनी यहाँ उपवास सहित कैयौँ पटक विभिन्न तरिकाले उनी उपवासमा परमेश्वरको उपस्थितिमा जाने, प्रार्थना गर्ने, आफूलाई विनम्र तुल्याउने, आफूलाई परमेश्वरको सामु लैजाने काम गरिरहेका थिए। र यही बिचमा जब उनको प्रार्थनाको यो उत्तर आउन थाल्यो, जब उनको प्रार्थनाको उत्तर आउन थाल्यो, उनको प्रार्थना यहाँनिर लेखेको छ, नडराउ दानियल, किनकि दानियल डराइराखेको पनि थियो। जब स्वर्गदूतले उनलाई जवाफ ल्याउँदै थिए, उनी अत्तालिएका थिए, के भन्ने होला, के गर्ने होला भन्ने प्रकारको एक प्रकारको डर उनीमा थियो। तर त्यो स्वर्गदूतले भन्छन्, तिमी नडराउ, तिमीले आफ्नो मन समस्तिर लगाएको र तिम्रो परमेश्वर सामु आफूलाई नम्र तुल्याएको दिनदेखि नै तिम्रा शब्दहरूको सुनवाई भएको थियो, तिम्रो प्रार्थना सुनवाई भएको थियो। तिमीले जो विनम्रतापूर्वक प्रार्थना गर्यौ, तिमीले आफूलाई नम्र बनायौ र परमेश्वरको सामु पश्चातापी हुँदै जब तिमीले प्रार्थना गर्न सुरु गर्यौ, तिमीले प्रार्थना गर्न सुरु गरेदेखि नै तिम्रो प्रार्थना स्वर्गमा सुनाइ भयो। तर म जब तिम्रो जवाब, तिम्रो प्रार्थनाको उत्तर लिएर परमेश्वरको वेदीबाट म आउँदै थिएँ, आउँदै गर्दा चाहिँ के भयो, फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गर्यो। 21 दिनसम्म शैतानले के गर्यो, त्यो प्रार्थनाको जवाब दानियलसम्म नआओस् भन्नको लागि त्यहाँ लडाइँ गर्यो, त्यहाँ सङ्घर्ष भयो। त्यसपछि परमेश्वरले अर्को एउटा स्वर्गदूतलाई पठाउनु भयो र त्यो स्वर्गदूतले मिखाएल स्वर्गदूत आएर त्यहाँ मद्दत गरेको हामी पाउँछौँ। त्यहाँ जब अनि त्यहाँ ती स्वर्गदूतलाई जो दानियलको प्रार्थनाको उत्तर लिएर आएका थिए, अनि तिनले मद्दत गरे र अनि त्यसपछि अनि तिनी त्यहाँ ती फारसका राजालाई, त्यो दुष्ट आत्मालाई, ती शैतानिक आत्माहरूलाई, अन्धकारका शक्तिहरूलाई, ती सबै कुरालाई पराजित गरेर अनि भविष्यमा हुनआउने कुराको विषयमा प्रार्थनाको उत्तर लिएर दानियल सामु ती स्वर्गदूत आइपुग्छन्। प्रियहरू, स्वर्गदूत आइपुग्छन्। यहाँनिर दानियलको प्रार्थनामा ठुलो सङ्घर्ष भएको देख्छौँ हामी। प्रार्थना जहिले पनि एउटा युद्ध लड्नु जस्तै हो, एक आत्मिक युद्ध हो। धेरैचोटि हामी युद्ध लड्न चाहन्नौँ र कतिचोटि हामी पराजित हुन्छौँ। जब तपाईँ र म प्रार्थनामा बस्छौँ प्रियहरू, त्यहाँ सबैभन्दा बढी त्यहाँ के हुन्छ, शैतानलाई पीडा हुन्छ।
ऊ जुर्मुराउन सुरु गर्छ। उसले तपाईँ र मेरो प्रार्थना रोकियोस् भनेर अनेकौँ प्रकारको बहाना बनाउँछ, अनेकौँ प्रकारको। अनि प्रार्थना एउटा त प्रार्थना गर्न दिँदैन, प्रार्थनामा रोक्न खोज्छ भने अर्को प्रार्थनाको उत्तर आउनको लागि उसले रोकिराख्छ। त्यहाँनिर पनि उसले त्यहाँनिर कोसिस गर्छ कि तपाईँ र मेरो प्रतिफल, तपाईँ र मलाई परमेश्वरले जवाब पठाउनु भएको छ, जो उहाँले आशिष दिन चाहनु भएको छ, जो उत्तर पठाउन चाहनु भएको छ, त्यो उत्तर हामीसँग नआइपुगोस् भनेर उसले त्यो कोसिस गरिराखेको हुन्छ, कोसिस गरिराखेको हुन्छ। तर यहाँ दानियलले प्रार्थना गर्न छोडेनन्। त्यहाँ 21 दिन लाग्यो। यद्यपि उत्तर स्वर्गबाट रिलिज भइसकेको थियो, स्वर्गबाट प्रार्थनाको जवाब के भयो, उत्तर पठाइसकेको थियो, उत्तर आउँदै थियो, तर के भयो, बिचमा 21 दिनसम्म त्यो युद्ध, त्यो चाहिँ प्रार्थनाको उत्तर चाहिँ रोकिराख्यो। तर त्यो उत्तर रोकिराख्दा पनि मेरो प्रार्थनाको उत्तर आएन, मेरो प्रार्थनाको जवाफ आएन भनेर दानियलले प्रार्थना गर्न छोडेन। उसले निरन्तर प्रार्थना गरिरह्यो, निरन्तर प्रार्थना गरिराख्यो, गरिराख्यो, गरिराख्यो। उसले आफूलाई विनम्र तुल्याइराख्यो, तुल्याइराख्यो, तुल्याइराख्यो। र एक दिन जब सबै कुरालाई अनि त्यहाँनिर दुष्टका युक्ति र योजनाहरू, त्यहाँ स्वर्गीय स्थानमा भएका दुष्टाइका युक्ति र योजनाहरूलाई पराजित गर्दै जब स्वर्गदूत उनी सामु जवाफ लिएर आए र उनले भन्छन्, म तिम्रो सामु आएको छु, तिमीलाई जवाब दिन आएको छु र अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु। र दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। भोलिको दिनहरूमा इजरायलीहरूको जीवन कस्तो हुनेछ, यहुदीहरूको जीवन के हुनेछ, संसारको भविष्य कस्तो हुनेछ भन्ने कुराको विषयमा म के गर्नेछु, स्वर्गबाट त्यो सन्देश लिएर आएको छु। केवल दानियलको प्रार्थना आफ्नो विषयमा मात्र थिएन, आफ्नो स्वार्थको निम्ति, उसको आफ्नो काम बन्नको निम्ति, आफ्नो फाइदाको निम्ति, आफ्नो बढोत्तरीको निम्ति, मलाई ठुलो पोस्ट मिलोस् भन्नको लागि, मेरो काम व्यवसाय चलोस् भन्नको लागि उसको प्रार्थना थिएन। उसको प्रार्थना के थियो? आफ्नो जातिको लागि, आफ्नो समुदायको लागि, आफ्नो जति पनि इजरायलीहरूको लागि उनको प्रार्थना थियो, यहुदी जातिहरूको लागि प्रार्थना थियो। भविष्यमा जो निर्वासनमा भएका मानिसहरूको गन्तव्य के हुने हो, उनीहरूको भविष्य के हुने हो भन्ने विषयमा थियो। र त्यति मात्र होइन, परमेश्वरले भोलि भविष्यमा हुने अन्त्यको दिनहरूको विषयमा पनि दानियललाई बुझाउँदै हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ उनले बुझेका थिएनन्। त्यही कारणले त्यो बुझाउनको लागि परमेश्वरले स्वर्गदूतलाई नै खटाउनु भयो र उनलाई त्यो कुरा बुझाउने काम भयो। तपाईँले 10 अध्याय पढ्दै जानुभयो भने त्यहाँ कसरी स्वर्गदूतसँग दानियलको संवाद भएको र दानियलले आफूलाई अझ विनम्र तुल्याएको, परमेश्वरका योजनाहरूको विषयमा उनले सुनेको कुरा हामी थाहा पाउँछौँ। प्रियहरू, त्यो घरमा पढ्न सक्नुहुन्छ। तपाईँलाई यो कुरा बताउँछु। अब अर्को कुरा, अर्को खण्डमा पनि म लैजान्छु, त्यसपछि तपाईँलाई म अलिकति अरू थप कुराहरू बताउनेछु। यहाँ प्रस्थानको 17 8 पददेखि म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, अमालेकीहरू आएर रिपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे अनि मोशाले यहोशूलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसँग युद्ध गर्न जाऊ, भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। यहाँ के भयो? यहाँ प्रार्थना भयो। यहाँनिर अमालेकीहरू आएर रिपिदिममा इजरायलीहरूको, जब इजरायलीहरू उजाड स्थानको यात्रामा थिए, त्यो यात्रामा हुँदै गर्दा यहाँनिर अमालेकीहरू आएर चाहिँ रिपिदिममा इजरायलीहरूमाथि आक्रमण गरे, उनीहरूले आक्रमण गरे। तर त्यो बिचमा अनि यहोशूलाई मोशाले भन्छन्, त्यो समयका अगुवा मोशाले यहोशूलाई भन्छन्, के गर तिमी? यहोशूलाई भन्छन्, तिमी सेनाहरू लिएर जाऊ, त्यहाँनिर गएर तिमीले आक्रमण गर्न, युद्ध गर्नको लागि तयारी बस, अमालेकीहरूसँग युद्ध गर। तर मोशाले भन्छन्, म परमप्रभुको लौरो लिएर म डाँडामा जानेछु, डाँडाको टाकुरामा खडा हुनेछु र म त्यहाँ तिम्रो लागि के गर्नेछु? प्रार्थना गर्नेछु। उनी के भन्छन्? म डाँडामा गएर प्रार्थना गर्नेछु। जब उनी डाँडामा गए 10 पदमा, तब मोशाले तिनलाई भने बमोजिम यहोशूले गरे र अमालेकीहरूका विरुद्ध लड्न लागे। मोशा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोशाले आफ्नो हात माथि उचाल्दा इजरायलीहरू विजय हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजय हुन्थे। तब मोशाको हात थाके, तब तिनले एउटा ढुङ्गो ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनको हात स्थिर रहे अनि यहोशूले अमालेकी फौजलाई तरवारले जिते। यहाँ प्रार्थना भइराख्यो, युद्ध जितिराख्यो, प्रार्थना भइराख्यो, युद्ध जितिराख्यो। यहाँ मोशाले के गर्यो? डाँडामा गएर प्रार्थना गर्यो। उसले युद्धमा गएन, उसले यहोशूलाई के भन्छ, तिमी युद्धमा जाऊ, म के गर्नेछु, म डाँडामा गएर परमेश्वरतर्फ आफ्नो हातहरू उचालेर मेरा परमेश्वर यहोवा परमेश्वर, याहोइम परमेश्वर, शक्तिशाली परमेश्वर, महान परमेश्वरको सामु प्रार्थना गर्नेछु। र मोशालाई साथ दिनको लागि त्यहाँ हारुन र हुर पनि त्यहाँ मोशालाई सहायता गर्न गए। र त्यसपछि उनीहरूले अनि हारुनले एकापट्टि, हुरले अर्कोपट्टि हात समातेर अनि हात चाहिँ मोशाको हात चाहिँ ठाडै ठाडो पारिराखे, ठाडो पारिराखे। सूर्यास्तसम्म हात गलेको थियो मोशाको। र पनि के गरे, ढुङ्गो ल्याएर राखिदिए बस्नको लागि र मोशाको हात माथि खडा भइराख्यो। जब जब मोशाले हात उचाल्थे तब तब इजरायलीहरू विजय हुन्थे। जब जब मोशाको हात तल जान्थ्यो अमालेकीहरू विजय हुन्थे। त्यही कारणले जब यो कुरा देखियो तब मोशाको हात ठाडो भइराख्यो, ठाडो भइराख्यो, ठाडो गराइयो। सूर्यास्तसम्म त्यहाँनिर चाहिँ मोशाले प्रार्थना गरे, हात ठाडो बनाइराखे, हात उठाइराखे र के भयो, त्यहाँ इजरायलीहरू विजय भएर आए। प्रियहरू, विजय भएर आयो। आज तपाईँ र मैले यो कुरा बुझ्नुपर्छ। हामी धेरैचोटि के गर्छौँ, हामी चाहिँ कुन प्रार्थना गर्छौँ, प्रश्न यहाँनिर आउँछ। हामी हारको प्रार्थना गर्छौँ या विजय हुने प्रार्थना? किनकि यो कुरा चाहिँ प्रार्थनामै तय हुन्छ। म तपाईँलाई एउटा तितो सत्य, वास्तविक सत्य बुझाउँछु कि तपाईँले के बुझ्नुपर्छ भने तपाईँको प्रार्थना सुनवाई हुँदैछ कि छैन, तपाईँले साँच्चीकै जुन विषयको लागि प्रार्थना गर्दै हुनुहुन्छ त्यो युद्ध तपाईँले जित्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा प्रार्थनामा नै थाहा हुन्छ। प्रार्थना गर्यो, अब के होला, पछि हेरौँला, विचार गरौँला, प्रार्थना गरेको छु खै भन्नै पर्दैन। वास्तविक रूपमा ए तपाईँ र म गहिरो प्रार्थना गर्छौँ भने एउटा प्रार्थना हुन्छ ओठे प्रार्थना, अनि प्रार्थना कर चुकाउने प्रार्थना कर छ, प्रार्थना गर्न भन्छ वचनले, प्रार्थना गर्न भनेको छ, मण्डलीमा पनि प्रार्थना गर भन्नुहुन्छ। त्यो कारणले गर्दा के भयो, त्यो कारणले गर्दा तपाईँ प्रार्थना गर्नुभएको छ, कर चुकाउने प्रार्थना। घन्टौँ मोबाइलमा बितायो, गफमा बितायो, कहाँ कहाँ बितायो, यसो 2-4 मिनट प्रार्थना गर्यो, ल प्रभु भन्यो, अनि त्यसपछि गएर फेरि आफ्नो तालमा हिँड्यो। त्यो चाहिँ के भयो, ओठे प्रार्थना भयो। म आज तपाईँको त्यो ओठे प्रार्थना, दिमागको प्रार्थनाको कुरा गरेको छैन। म आज तपाईँलाई गहिरो प्रार्थनाको कुरा गर्दैछु। जब हामी तपाईँ र म गहिरो प्रार्थना गर्ने, प्रभुमा समय बिताउने कुरा, परमेश्वरको उपस्थितिमा जाने कुरा, एउटा सिरियस भएर, गम्भीर भएर, भक्तिभाव साथ प्रेमपूर्वक परमेश्वरलाई आदर गर्दै, प्रभुमा आफूलाई समर्पित हुँदै, आफ्नो पापहरूको पश्चाताप गर्दै, आफूलाई विनम्र तुल्याउँदै जब हामी प्रार्थनामा जाने निर्णय गर्छौँ प्रियहरू, त्यसले के गर्छ, हलचल ल्याउँछ। आमेन। त्यसले ठुलो हलचल ल्याउँछ, त्यसले स्वर्गमा हलचल ल्याउँछ। पहिलो कुरा स्वर्गमा परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो प्रार्थनातर्फ आफ्नो कान लगाउनुहुन्छ। उहाँले प्रार्थना ध्यान दिएर सुन्नुहुन्छ। किनकि हामीले के गर्यौँ, हामीले ध्यान दिएर प्रार्थना गर्यौँ। परमेश्वरसँग कनेक्ट भएर, एकाग्र भएर प्रार्थना गर्न जब सुरु गर्छौँ, हामी आफूलाई प्रभुमा अर्पण गर्दै विनम्र भएर प्रार्थना गर्न सुरु गर्छौँ। जब बन्द कोठामा हामी प्रार्थना गर्न सुरु गर्छौँ, स्वर्गमा परमेश्वरले प्रार्थना सुन्न सुरु गर्नुहुन्छ। हाम्रो कामहरू उहाँले बनाउन सुरु गर्नुहुन्छ। यद्यपि शैतानले विभिन्न प्रकारको प्रार्थनाको उत्तर आउनबाट रोक्न कोसिस गर्छ, तर पनि परमेश्वर हामीलाई विजय तुल्याउनुहुन्छ। अर्को कहाँनिर हलचल आउँछ, जब तपाईँहरूमा प्रार्थनामा बस्छौँ तब कहाँनिर हलचल आउँछ, शैतानलाई हलचल आउँछ, उसलाई छटपटी हुन्छ, उसलाई ठुलो पीडा हुन्छ। सबभन्दा बढी पीडा शैतानलाई हुन्छ प्रियहरू, जब तपाईँहरूमा प्रार्थनामा बस्छौँ। त्यही कारणले गर्दा उसको प्रयत्न के हुन्छ, शैतानले जहिले पनि विश्वासीहरूलाई एउटा कुरामा रोक्छ, उसले एउटा कुरामा हमेसा उसले रोक्छ। उसको जोड हुन्छ कि क्रिस्चियन त हुन् अथवा परमेश्वरको राज्यमा आउन्, विश्वास गरून्, प्रभुको राज्यमा आए ठिकै छ, तर के नगरून्, प्रार्थना नगरून्। जब प्रार्थनामा तपाईँहरूमा बस्न सुरु गर्छौँ, जब प्रार्थना गर्ने निर्णय गर्छौँ, जब गहिरो प्रार्थना गर्ने परमेश्वरमा आफूलाई समर्पित गराएर ध्यानपूर्वक जब परमेश्वरसँग हामी लीन हुन सुरु गर्छौँ, तब शैतानलाई सबैभन्दा गाह्रो हुन्छ, उसलाई छटपटी हुन्छ, उसलाई पोल्न थाल्छ। अनि उसले के गर्छ, तपाईँहरू मेरो प्रार्थनामा बाधा ल्याउन सुरु गर्छ, विभिन्न प्रकारको बाधा ल्याउन सुरु गर्छ। प्रार्थनामा बाधा ल्याउँछ। धेरैजनाको के हुन्छ, प्रार्थना हुँदैन, प्रार्थनाको जीवनै हुँदैन। तपाईँहरू कतिजना अन्यथा नलिनु होला, प्रार्थनाको जीवनै छैन। यसो 5-10 मिनट प्रार्थना गर्यो, 10 मिनट प्रभुसँग शिर झुकाउन अप्ठ्यारो मान्छ, 10 मिनट घोडा चेक्न गाह्रो मान्छ, अनि आशिष चाहिँ 10 करोडको चाहिने। प्रार्थना त एक सङ्घर्ष हो प्रियहरू। जब हामी प्रार्थनामा विजय हुन्छौँ नि प्रियहरू, अरू कुरामा अटोमेटिक रूपमा विजय हुन्छ, अरू कुरामा हामी धेरै सङ्घर्ष गर्नै पर्दैन। जसको प्रार्थनाको जीवन छैन त्यो मान्छेलाई संसारमा विभिन्न कुरामा सङ्घर्ष गरेको गरे गरेको गरे गरेको गरे गर्नुपर्छ। यो पनि भएन, त्यो पनि भएन, यहाँ पनि हलो अड्कियो, त्यहाँ पनि अड्कियो, त्यहाँ पनि अड्कियो हुन्छ। जब जो प्रार्थनामा बस्छ उसलाई अड्काउने कुरै हुँदैन, किनकि त्यहाँ के हुन्छ, परमेश्वरले विजय दिन सुरु गर्नुहुन्छ।
त्यही कारणले गर्दा आज धेरै क्रिस्चियनहरूलाई उसले के गर्छ? प्रार्थनामा रोक्छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, कतिजनाको जीवनमा म देख्छु, जब प्रार्थना गर्न सुरु गर्यो, प्रार्थना गर्न सुरु गर्ने बित्तिकै ओहो मोबाइलमा मेसेज ट्याङ्ग बसिसक्यो, एकचोटि हेर्नु पऱ्यो भन्यो, फेरि त्यो मेसेज हेऱ्यो। ए प्रार्थना गर्दै गर्दा कतिजनालाई यस्तो पनि विचार आउँछ, प्रार्थना गर्न जब सुरु गर्यो कसलाई फोन गर्न पर्ने थियो झलक्कै सम्झ्यो, कोसँग कारोबार थियो, कोसँग लिन थियो, कोसँग के कुरा मिलेको थिएन, सबै त्यो प्रार्थना गर्दाखेरि चाहिँ यहाँ याद आउँछ। अघिसम्म याद आएन, तर अहिले प्रार्थनामा बस्न थालेपछि कारोबार पनि याद आयो, फोन गर्न पनि याद आयो, एसएमएस पनि याद आयो, कसलाई के भन्नुपर्ने याद आयो, फल्लीलाई यसो भन्नुपर्ने, फल्ना कहाँ जानुपर्ने, फल्नालाई कल गर्नुपर्ने, मैले त भुसुकै बिर्सेछु। प्रार्थना गर्ने बित्तिकै सम्झेँ अरे, शैतानले सम्झायो। ऊ के चाहन्छ? तपाईँले प्रार्थना नगरोस्, वचन अध्ययन गर्ने कुरा, प्रार्थना गर्ने कुरा आउँछ, एउटा एउटा कुरा याद आउँछ, एउटा बाधा आउँछ, कसैको जिउ दुख्छ, यता कनायो, यता चिलायो, कसैको टाउको दुख्न सुरु हुन्छ, कसैको यता दुख्न सुरु हुन्छ। अनि शैतान के चाहन्छ? तेरो यता दुख्यो, यता मिलेन, कोही झुपुक झुपुक, कसैको ध्यानै छैन, प्रार्थनामा कनेक्टेडै छैन। त्यसपछि के हुन्छ? ऊ अल्छी भनेर बस्छ, अनि उसले प्रार्थना गर्दैन। अनि शैतान त्यो कुरामा औधी खुसी हुन्छ, रमाउँछ। उसलाई क्रिस्चियन भएकोमा त्यति टाउको दुखाइ छैन, उसलाई यसमा टाउको दुखाइ छ, जो प्रार्थना गर्ने इसाईहरू हुन्छ नि ती व्यक्तिहरूप्रति उसको टाउको दुखाइ छ। किन प्रार्थनाले के गर्छ? युद्ध जित्छ प्रियहरू। प्रार्थनाले असम्भवलाई सम्भव बनाउँछ। प्रार्थनाले हरेक युद्ध के गर्छ? हरेक युद्ध जित्छ। प्रार्थनामा त्यो सामर्थ्य छ, त्यो शक्ति छ। प्रार्थना एक आत्मिक युद्ध हो प्रियहरू। जब हामी आत्मिक युद्ध गर्नको लागि तयार भएर परमेश्वरसँग लीन भएर प्रार्थनामा बस्छौँ, त्यहाँ बाधा हुन्छ, त्यहाँ अप्ठ्यारो आउँछ, त्यहाँ चुनौती आउँछन्, त्यहाँ विभिन्न प्रकारको सङ्कटहरू आउँछ। प्रार्थना गर्दै गर्दा, त्यहाँ प्रार्थना गर्दै गर्दा विभिन्न कुराहरूको याद पनि आउला, घरमा यताउता गाँजेङ गुजुङ पनि होला, कहीँ त्यहाँ टुटफोन पनि होला, त्यहाँ विभिन्न प्रकारको समस्याहरू होलान् प्रियहरू। तर पनि तपाईँले सङ्कल्प गर्नुपर्छ, चाहे प्रलय आओस्, चाहे जुनसुकै चुनौती आओस्, चाहे जसुकै परिस्थिति आओस्, म प्रार्थना गर्न बसेको छु, प्रार्थना गर्छु, घन्टौँ प्रार्थना नगरी म उठ्दै उठ्दिनँ, प्रार्थना गर्न छोड्दै छोड्दिनँ, यो युद्ध जित्छु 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 भन्ने त्यो दृढ सङ्कल्प तपाईँ र ममा हुनुपर्छ। आमेन। अनि हेर्नुहोस् त, तपाईँको काम कसले रोक्छ? तपाईँको आशिषहरू कसले रोक्न सक्छ? कसैले सक्दैन। यहाँ दानियलको आशिष शैतानले रोक्न चाह्यो, लडाइँ पनि लड्यो, तर पनि परमेश्वरले के गर्नुभयो? त्यो सबै युद्धलाई पराजित गरेर दानियलकोमा प्रार्थनाको उत्तर लिएर स्वर्गदूतलाई पठाउनु भयो। यहाँ योशूको जीवन, मोसाको जीवनीमा देख्यौँ, त्यहाँ युद्ध लडिराखेको थियो। युद्ध लड्दै गर्दा त्यहाँ प्रार्थना गर्न जरुरी थियो। जब मोसाले आग ठाडो बनायो, मोसालाई प्रार्थना गर्नको लागि, सहयोग गर्नको लागि मानिसहरू त्यहाँ खडा भए, सपोर्ट गरे। त्यसले के गर्यो? यहोशूले युद्ध जित्यो प्रियहरू, यहोशूले युद्ध जित्यो। मोसा लड्न गएन। अनि यहोशू एकदमै ट्यालेन्टेड थियो, युद्धमा कला थियो, युद्धमा जोसिलो थियो, इजरायलीहरू एकदमै कडा थिए, त्यो कारणले युद्ध जित्यो होइन। युद्ध कसरी जित्यो? अमालेकहरूलाई कसरी पराजित गर्यो? प्रार्थनाद्वारा पराजित गर्यो प्रियहरू। आज तपाईँ र मैले कतिपय यस्ता युद्धहरू हुन्छन्, आत्मिक युद्धहरू, जीवनका थुप्रै कामका युद्धहरू, त्यहाँनिर पेसाका युद्धहरू, त्यहाँनिर दुष्टका विभिन्न प्रकारका आक्रमणहरू माथि विजय हुने कुराहरूमा हाम्रो आत्मिक युद्ध, भौतिक युद्ध, शारीरिक युद्ध, त्यहाँ थुप्रै प्रकारको समस्याहरू हाम्रो जीवनमा शैतानले ल्याइराखेको हुन्छ। तर त्यो बिचमा हामी कहिलेसम्म लडेर सक्छौँ? आज यो समस्यासँग लड्नुभयो, भोलि अर्को आइपुग्छ, त्योसँग लड्नुभयो, फेरि पर्सि आइपुग्छ। त्यो कहिल्यै कहिल्यै पनि त्यो कुरामाथि तपाईँ विजय पाउन सक्नुहुन्न। जहिले पनि हारको जीवन, जहिले पनि पीडाको जीवन, जहिले पनि हाएको जीवन, जहिले पनि यो भएन त्यो भएन, घरमा क्लेश भयो, लडाइँ भयो, यो मिलेन त्यो मिलेन भन्ने हुन्छ। तर त्यो सबै कुरा क्लेश, झगडा, काम यताउता मिलाउने साटो, त्यो मिलाउनमा घन्टौँ, दिनौँ, वर्षौँ, महिनौ खर्च गर्ने साटो प्रार्थनामा घोडा टेक्नुहोस्। किन जब तपाईँ सिरियसली रूपमा तपाईँ र म प्रभुमा घोडा टेक्न सुरु गर्छौँ, हाम्रो पक्षमा के हुन्छ? युद्ध परमेश्वर लड्नुहुन्छ र हामी विजयी बन्न सुरु हुन्छ। आमेन। तर तपाईँ प्रार्थना गर्नुहुन्न भने त युद्ध तपाईँ जित्नुहुन्न। तपाईँहरूमा कसैले पनि युद्ध जित्दैनौँ। अनि शैतान यही चाहन्छ, प्रार्थना नगर, प्रार्थना नगर, आज गर्मी छ, आज घाम छ, आज यो छ, आज पसिना छ, आज फल्नाकोमा जान छ, आज यो हेर्न छ, त्यो गर्न छ, अझ आजभोलि फुटबल हो कि के बल आउँछ अरे, त्यो हेर्न छ, तर प्रार्थना गर्न छैन। आज तपाईँ जवानहरू हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ? यदि प्रार्थना गर्ने बानी छैन भने चाहिँ तपाईँ हारको जीवन जिउनुहुन्छ, हारको जीवन जिउनुहुन्छ। क्रिस्चियन त हो, बाइबलले के भन्छ, क्रिस्चियनहरू चाहिँ विजयी हुनुपर्छ भन्छ। विजयी जीवन जिउनुपर्छ। त्यो विजय कहाँबाट आउँछ? हाम्रो विजयको सुरुवात प्रार्थनाबाट हुन्छ। प्रार्थना त्यति सजिलो विषय होइन। प्रार्थना गर्ने गर्ने भनेर मात्र हुँदैन। प्रार्थना गर्नको लागि धेरै प्रकारको कोसिस गर्नुपर्छ। कोहीचोटि तपाईँको प्रार्थना गर्दै गर्दा दिमागमा प्रार्थनै आउँदैन, के प्रार्थना गर्ने थाहै छैन। कोहीचोटि तपाईँलाई प्रार्थना गर्ने आउँदैन। कतिचोटि विभिन्न प्रकारको प्रार्थना त गर्नुभयो, मनमा अनेकौँ कुराहरू, कहिल्यै नआएको पापहरू, दुष्ट कुराहरू, खराब कुराहरूको दृश्यहरू के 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 आउँछ। कतिजनालाई विभिन्न चित्रहरू, पिक्चरहरू दिमागमा आइराखेको हुनसक्छ। तर पनि त्यसको बिचमा पनि तपाईँले प्रार्थना गर्नुपर्छ प्रियहरू। एउटा प्रार्थना आएन भनेर तपाईँ छोड्नुभयो, तपाईँ हार्नुभयो। प्रार्थना गर्दा दिमागमा, माइन्डमा एकाग्रता भएन भने छोड्नुभयो, त्यहाँ हार्नुभयो। प्रार्थना गर्दा टाउको दुख्न थाल्यो, वचन पढ्दा टाउको दुख्न थाल्यो, मोबाइल हेर्दा दुख्दैन, अनि टाउको दुख्यो भनेर तपाईँ प्रार्थना गर्न, वचन अध्ययन गर्न छोड्नुभयो। यता चिलायो, उता यो भयो, यता गाह्रो भयो भनेर छोड्नुभयो। तपाईँ के गर्नुभयो? हार्नुभयो। शैतान यही कुरा चाहन्छ। तर त्यो सबै कुराको बिचमा पनि त दुष्ट शैतान मबाट दूर होइजा। बाइबलले भन्छ नि, येशू प्रभुले के भन्नुभयो? येशू प्रभु जब उहाँ परीक्षित हुनुभयो, 40 दिन उहाँले उपवास प्रार्थना बस्नुभयो। 40 दिनसम्म उपवास बसे पनि के भयो? शैतानले फेरि छोड्दैन, फेरि पनि आउँछ, यहाँबाट हाम फाल्नुहोस्, ढुङ्गालाई रोटी हुनुहोस् भन्छ, मलाई दण्डवत गर्नुहोस् भन्छ। जब येशू प्रभुले भन्नुभयो शैतान मबाट दूर होइजा, तब त्यो छोडेर गयो र सेवा स्वर्गदूतले आएर उहाँको सेवा टहल गरे। प्रियहरू, त्यसले गर्दा तपाईँले भन्नुपर्छ, त शैतान दूर होइजा, तेरो कुनै अधिकार छैन मेरो जीवनमा, म प्रार्थना गरेरै छोड्छु। चाहे तपाईँको 2-4 दिन तपाईँको प्रार्थनामा कनेक्टेड नभए पनि, तपाईँको ध्यान नगए पनि, प्रार्थना विषय नआए पनि, जे आउँछ जे आउँछ, येशू धन्यवाद, येशू धन्यवाद, प्रभु तपाईँले मलाई दया गर्नुहोस्, तपाईँले मलाई दया गर्नुहोस् भनेर अरू केही नआए पनि 2-4 शब्द यही दोहोऱ्याउँदै तपाईँ घन्टौँ घोडा टेकेर एकान्तमा प्रार्थना गर्न सुरु गर्नुहोस् प्रियहरू। अनि पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, प्रार्थना गर्न सिकाउनुहुन्छ, शब्दहरू दिनुहुन्छ, उहाँले कनेक्टेड बनाउनुहुन्छ। उहाँले देख्नुहुन्छ कि यो मान्छे के रहेछ, जति गाह्रो भए पनि, अप्ठ्यारो भए पनि यसले प्रार्थना गर्न छोड्दैन, प्रभुको उपस्थितिमा आउन छोड्दैन भन्ने जब भइसकेपछि अनि शैतानका सबै कुराहरू, त्यसका योजनाहरू हार खान्छन्। तब प्रार्थना तपाईँको बगेर जान सुरु गर्छ र त्यो प्रार्थनाले काम गर्न सुरु गर्छ। तब के हुन्छ? तपाईँको प्रार्थना उत्तर ल्याउने प्रार्थना हुन्छ, जवाब ल्याउने प्रार्थना हुन्छ, युद्ध जित्ने प्रार्थना हुन्छ। जब यो प्रकारले प्रार्थना गर्छौँ, त्यहाँ हारको प्रश्नै आउँदैन। परमेश्वरले हामीलाई हर पल हर समय विजय दिनुहुन्छ। आमेन। त्यसैले आफ्नो समयलाई बचाउनुहोस् प्रियहरू। हामी घन्टौँ लगाउँछौँ काममा, नजानेको कुरामा, पढाइमा घन्टौँ घन्टौँ जान्छ, दिमागमा केही आउँदैन। मेरो तपाईँलाई आग्रह छ, घन्टौँ 3 घन्टा 4 घन्टा पढ्ने साथ हो, 2 घन्टा 3 घन्टा प्रार्थना गर्नुहोस्, 1 घन्टा पढेर हेर्नुहोस् त तपाईँको माइन्डले कति, तपाईँको ब्रेनले कति इफेक्टिभली काम गर्छ, तपाईँको स्मरण शक्ति बढ्छ, तपाईँको ज्ञानेन्द्रियहरूले प्रपर फङ्सन गर्छन्, तपाईँको स्वास्थ्यमा एउटा बदलाव आउँछ, एउटा जोस आउँछ, डरका कुराहरू हटेर जान्छन् र भविष्य अन्धकार होला, मेरो के होला भन्ने हुँदैन। प्रार्थना गर्ने मान्छेको के हुन्छ? अब के गर्ने भन्ने हुँदैन, अब यो गर्ने भन्ने हुन्छ। किनकि परमेश्वरले उसलाई जवाब दिनुहुन्छ, परमेश्वरले उत्तर ल्याउनुहुन्छ। परमेश्वरको जो उत्तर आउँछ त्यो हाम्रो सुन्दर भविष्यको लागि हुन्छ। किनकि हाम्रो परमेश्वर जवाब दिने परमेश्वर हुनुहुन्छ, उहाँ मूर्ति हुनुहुन्न, उहाँ चाहिँ साक्षात परमेश्वर हुनुहुन्छ। तसर्थ उहाँ बोल्नुहुन्छ, उहाँले जवाफ ल्याउनुहुन्छ, उहाँले उत्तर ल्याउनुहुन्छ। हाम्रो केरियरको बारेमा, हाम्रो भविष्यको बारेमा, हाम्रो कामको विषयमा परमेश्वर चिन्तित हुनुहुन्छ र परमेश्वर यो चाहनुहुन्छ कि तपाईँ र म उहाँको समीपमा गएको, उहाँमा प्रार्थना गरेको, उहाँलाई प्रेम गरेको, उहाँलाई आदर गरेको, उहाँको प्रशंसा गरेको, उहाँको महिमा गरेको हाम्रो परमेश्वर चाहनुहुन्छ। र जहिले पनि परमेश्वर हाम्रो फेभरमा हुनुहुन्छ। यही कारणले उहाँले के भन्नुहुन्छ? प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर, प्रार्थना गर। परमेश्वरले बताउनु भएको एउटै कुरा यो महत्त्वपूर्ण कुरा, किनकि प्रार्थनामा जो शक्ति छ भन्ने कुरा अरू कसैमा छैन। प्रार्थनामा जो शक्ति छ अरू कसैमा छैन। तपाईँले सोच्नु भएको होला संसारको हतियारमा शक्ति छ, पैसामा शक्ति छ, होइन। प्रार्थनामा जो शक्ति छ अरू कसैमा छैन। हामीले देख्यौँ नि, अमालेकीहरूलाई यहाँनिर हतियारले जितेको होइन, यहाँ कसले जित्यो? प्रार्थनाले जित्यो, प्रार्थनाले। यहाँ दानियलको उत्तर पैसाले आएको होइन, प्रार्थनाले उत्तर आयो र परमेश्वरले आफ्नो योजना प्रकट गर्नुभयो।
आज तपाईँ र म परमेश्वरका दासहरू, प्रभुका जनहरू, हामी जीवनमा सक्सेसफुल बन्न चाहन्छौँ भने तपाईँ र मैले दृढ प्रार्थना गर्ने बानी बसाल्नुपर्छ। घन्टौँ प्रभुको उपस्थितिमा जाने बानी बसाल्नुपर्छ। प्रार्थना गर्नुहुन्न भने स्पष्ट हो, तपाईँलाई मन परोस् या नपरोस्, तपाईँले बुझ्नुहोस्, तपाईँको जीवन, तपाईँको लाइफ सक्सेसफुल हुँदैन। अब तपाईँको मनमा एउटा प्रश्न आएको होला, होइन म त प्रार्थना गर्दिनँ र पनि मेरो त चलिरहेछ नि। तपाईँको जनालाई यस्तो पनि भ्रम हुनसक्छ, म प्रार्थना गर्दिनँ, ए प्रार्थना प्रार्थना भन्छन्, खै त मेरो प्रार्थना नगरे पनि चलिरहेछ। शैतानले कसरी तपाईँलाई कतिचोटि यो प्रकारले पनि डिसिभ गर्छ कतिजनालाई, प्रार्थना नगर्ने अनि त्यसपछि गएर प्रभुमा खासै नगइरहने मान्छेको जीवन पनि राम्रै गरी चलिरहेको देख्दा मान्छेलाई के लाग्छ भने यसको त भइरहेछ त, होइन नि प्रियहरू। वास्तवमा त्यो मान्छे भोलि गएर कहाँ भड्खालोमा पर्छ तपाईँले बुझ्न सक्नुहुन्न नि। प्रार्थना गर्नेको जीवनमा जो समस्या आउँछ थोरै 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 गर्दै कट्दै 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 जान्छ। त्यो प्रार्थना नगर्ने मान्छेको जीवनमा जब समस्या आउँछ त्यसले त्यसलाई थाम्नै सक्दैन। उडाउ पुत्रको विषयमा हेर्नुहोस् न, मान्छेलाई के लाग्छ, उडाउ पुत्र जस्तै बन्न मन लाग्छ। तपाईँले 15 अध्यायमा लुका 15 पाउनुहुन्छ, उसले धन सम्पत्ति बेच्यो, बाउको अंश लियो, टाढा ठाउँमा गयो, मोज मस्ती गर्यो, पैसा उडायो, तर आखिरीमा के भयो? पैसा सबै सकियो, उसका मानिसहरू पनि सकिए, उसका साथीभाइ पनि सकिए, अनि सुँगुरको चारो खान पर्यो। अब सुँगुरको चारो खानेसम्म उडाउ पुत्र जस्तै त्यो प्रकारको अवस्थामा पुग्नु छ भने त प्रार्थना नगर्दा केही भएन, तपाईँको मर्जी। तर होइन, लाइफमा म सफलता चाहन्छु, मेरो परमेश्वरसँग म घनिष्ठ सम्बन्ध चाहन्छु, म त्यो प्रकारको हृदय हो भने चाहिँ तपाईँ र मैले एउटा कुरा छोड्नै मिल्दैन, त्यो के हो? प्रार्थना। प्रार्थना छोड्न मिल्दैन प्रियहरू। हामी भजन गाउँछौँ नि, प्रार्थना के हो? हाम्रो सास हो। साँच्चीकै जसरी हामी सास फेर्छौँ त्यही प्रकारले हाम्रो प्रार्थना बगिराख्नुपर्छ, बनिराख्नुपर्छ। त्यही कारणले थेसलोनिका 5:17, पहिलो थेसलोनिका 5:17 प्रभुले भन्नुभयो, अरू ठाउँमा पनि प्रभुले भन्नुभयो, निरन्तर प्रार्थना गरिरहु, निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर, प्रार्थना गर्ने कुरामा लागिराख। प्रार्थना गर्नु जरुरी छ र प्रार्थना जहिले पनि एउटी गहिरो प्रार्थना गर्नुहुन्छ, जवाफ ल्याउने प्रार्थना गर्नुहुन्छ भने त्यहाँ सङ्घर्ष हुन्छ, त्यहाँ चुनौती हुन्छ, त्यहाँ प्रार्थनामा धेरै प्रकारको सङ्घर्ष हुन्छ। तपाईँले सोच्नु भएको होला प्रार्थना गर्दा सजिलो छ, होइन? यदि डिप प्रार्थना गर्ने हो भने त्यहाँ धेरै गाह्रो हुन्छ, आत्मामा गाह्रो हुन्छ, शरीरमा पनि कठिनाइहरू हुन सक्छन्, विभिन्न प्रकारको व्याकुलता हुनसक्छ। तर त्यो बिचमा पनि तपाईँहरूमा प्रभुमा जानुपर्छ, प्रार्थना गर्नुपर्छ र परमेश्वरले जवाफ ल्याउनुहुन्छ। तपाईँ लुका 22 लैजान्छु, त्यहाँ एकचोटि हेरौँ त, यो येशू प्रभुको प्रार्थना हेरौँ। लुका 22:39 पददेखि 44 पदसम्म म पढ्नेछु। बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यही ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह, परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घोडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भयो यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। तब स्वर्गबाट एउटा स्वर्गदूत उहाँलाई बल दिन उहाँ कहाँ देखा परे। अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो। उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। ल हेर्नुहोस्, उहाँको प्रार्थना कति कठिन रहेछ, कति कठिन रहेछ। जब तपाईँहरूमा गहिरो प्रार्थनामा जान्छौँ नि प्रियहरू, त्यो प्रार्थना परमेश्वरसँग कनेक्टेड प्रार्थना कतिचोटि कठिन हुन्छ। ओठे प्रार्थना के भयो? प्रभुलाई धन्यवाद ल दिनभरिको लागि, केही भुल गल्ती गरे भए क्षमा गर्नुहोस्, अब मोबाइल यता राख्छु, आनन्दले सुत्छु, सकियो 2 मिनटमा। अनि कहिलेकाहीँ बाइबल बोको सङ्गति आयो, नभए मोबाइलमा छँदैछ, कर चुकाउनुको लागि। अनि तपाईँको लाइफ पनि त्यही कर चुकाउने जस्तै हुन्छ। तपाईँ र म विद्यार्थी हौँला, स्कुल कलेज पढाउँला, गृहिणी हौँला, तपाईँहरू कतिजना व्यवसाय गर्नुहुन्छ होला, नोकरी गर्नुहुन्छ होला, पसल चलाउनुहुन्छ होला, कुनै क्षेत्रमा विज्ञ हुनुहुन्छ होला, तपाईँ जहाँसुकै हुनुहोस् तपाईँ र म, तर तपाईँ र म दिनमा 24 घन्टा हुन्छ। त्यो दिनमा 24 घन्टामा कमसेकम दिनमा 2 घन्टा प्रार्थना गर्ने त्यो बानीको विकास गर्नुहोस्। यो समय प्रार्थना गर्ने समय हो। एउटा कठिन युगमा हामी प्रवेश गर्दैछौँ। मैले तपाईँलाई यो वर्षको सुरुवातमा पनि भनेको थिएँ, तर यही कठिन युगमा हाम्रो लागि प्रशस्त अवसरहरू पनि छन्।
यही कठिन युगमा हाम्रो लागि प्रशस्त अवसरहरू पनि छन् प्रियहरू। प्रार्थना गर्नेहरूको लागि, प्रभुमा जिउनेहरूको लागि, परमेश्वरमा हिँड्नेहरूको लागि, प्रभुमा पसिना बगाउनेहरूको लागि के छ? त्यहाँ प्रशस्त अवसरहरू छन् प्रियहरू। यो अवसर नगुमाउनुहोस् भन्ने मेरो चाहना हो। अवसरहरू सधैँ आउँदैन, सधैँ जीवन यस्तै हुँदैन। यो मौका छ तपाईँ र मेरो लागि, संसारमा चुनौतीहरू भए तापनि। यही कारणले यस समयमा प्रार्थना गरौँ। यहाँनिर परमेश्वरले, येशू प्रभुले के गर्नुभयो? यो समय क्रुसमा टाँगिँदै हुनुहुन्थ्यो उहाँ। उहाँ जब निस्तार यानि प्रभुभोज लिएर उहाँ सदा चाहिँ जैतुन डाँडामा गएर प्रार्थना गर्न थाल्नुभयो। उहाँ सधैँ प्राय प्राय जैतुन डाँडामा गएर प्रार्थना गरिराख्नुहुन्थ्यो। उहाँ यहाँ प्रार्थना गर्न आउनुभयो र यो समय के थियो? अब चाहिँ उहाँ पक्राउ पर्ने, उहाँ क्रुसमा टाँगिने, उहाँले यातना भोग्ने दिन आउँदै थियो। उहाँ त्यो कुरा जान्नुहुन्थ्यो र उहाँ गेत्समनीको बगैँचामा गएर चेलाहरूलाई पनि उहाँले के भन्नुभयो? प्रार्थना गर भन्नुभयो। मसँग जागा बस, प्रार्थना गर भन्नुभयो। तर चेलाहरू निदाइरहेका थिए। परीक्षामा नपर, प्रार्थना गर, प्रभुले यो कुरा बताउनु भयो। अनि उहाँ 30 मिटर जति पर गएर घोडा टेकेर उहाँले प्रार्थना गर्नुभयो। उहाँले भन्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कटोरा मबाट हटोस्, होइन भने तपाईँको इच्छा पुरा होस्। उहाँले प्रार्थना गरेको गरे, गरेको गरे गर्नुभयो। उहाँ यति वेदनामा हुनुहुन्थ्यो, उहाँको शरीरबाट रगतका थोपाहरू झरेका थिए, ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए पसिनाको रूपमा। उहाँलाई बल दिन, हेर्नुहोस् है यहाँनिर, उहाँलाई बल दिन प्रार्थना, जसरी अघि मोशालाई प्रार्थनामा साथ दिनको लागि हुर र हारुन थिए भने यहाँ येशू प्रभुलाई प्रार्थनामा सहायता गर्नको लागि स्वर्गदूत आएका थिए। तपाईँ र म जब कठिन प्रार्थनामा हुन्छौँ त्यति बेला हाम्रो शरीरले थाम्न नसक्ला, गाह्रो होला। त्यति बेला पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। आवश्यक परेमा परमेश्वरले स्वर्गदूत पनि पठाउनुहुन्छ, किनकि परमेश्वर जान्नुहुन्छ प्रार्थना एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा। प्रार्थना गर्नु परमेश्वरसँग बात गर्नु हो र त्यति मात्र होइन, प्रार्थना गर्दै जाँदा प्रभु जब हामी मौन धारण गर्छौँ परमेश्वर बोल्नुहुन्छ, वचनद्वारा बोल्नुहुन्छ, कानमा मधुर स्वरमा बोल्नुहुन्छ, उहाँले उत्तर पठाउनुहुन्छ। जवाफ ल्याउने प्रार्थनाको कुरा गर्दैछु म, ओठे प्रार्थनाको कुरा गर्दै छैन म, झारा प्रार्थनाको कुरा गर्दै छैन। यहाँ यहोशूले गरेको, यहाँ मोशाले गरेको प्रार्थना झारा टार्ने थिएन, दानियलले गरेको प्रार्थना कर चुकाउने थिएन, येशू प्रभुले गर्नुभएको प्रार्थना पनि कर चुकाउने थिएन। यो सिरियस प्रार्थना थिए, गम्भीर प्रार्थना थिए प्रियहरू, जसले जवाफ ल्याए। अनि येशू प्रभुले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा होस्। कहिलेकाहीँ तपाईँ र मैले प्रार्थना गर्दा यस्तो पनि हुन्छ, तपाईँ र मैले जे कुरा मागेका छौँ त्यो कुरा प्रभुले नदिन सक्नुहुन्छ, तर परमेश्वरले के गर्नुहुन्छ? त्यसको बदलामा त्योभन्दा उत्तम कुरा दिनुहुन्छ। हामीलाई सजिलो लागेको विषयहरू, हामीलाई फाइदा लागेका विषयहरू तत्काल क्षणिकको लागि त राम्रै होलान्, दीर्घकालीन रूपमा तपाईँ र मलाई फाइदा नदिने हुन सक्छन्। त्यही कारणले यहाँ परमेश्वरको इच्छा पुरा होस् भनेर जब येशू प्रभुले प्रार्थना गर्नुभयो, परमेश्वरको इच्छा के थियो? येशू प्रभुले यानि कि संसारको पाप उठाइ लैजाने थुमाले कष्ट भोग्नु पर्नेछ र उहाँले सबै मानिसहरूको पाप उठाइ लैजानुहुनेछ। यो पिताको इच्छा थियो र परमेश्वरले के गर्नुभयो? पिताको इच्छामा अनि यहाँ येशू प्रभुले आफूलाई सुम्पिनु भयो, उहाँले संसारको पाप उठाउनु भयो। जब यो प्रार्थना गर्नुभयो त्यो कष्टलाई सहने शक्ति पनि परमेश्वरले उहाँलाई दिनुभयो। यो कठिन कष्ट थियो। उहाँमा काँडाको मुकुट लगाउनु भयो, उहाँले कोराका चोटहरू सहनुभयो, उहाँले पिटाई थुकाई सहनुभयो, अपमान सहनुभयो, क्रुसमा टाँगिनुभयो, उहाँमा भाला रोपियो, उहाँमा किलाहरू काँटीहरू ठोकिए। तर यी सबै कुरा सहेर उहाँले मृत्युलाई पनि पराजित गरेर फेरि उहाँ बौरी उठ्नुभयो। यही कारणले वचनमा लेखेको छ, उहाँ सबैभन्दा तल होचिनुभयो र सबैभन्दा माथि जानुभयो। आमेन। आज तपाईँको जीवन होचिएको जस्तो होला, आज तपाईँको जीवन हारेको जस्तो होला, आज तपाईँको जीवन विभिन्न प्रकारको सङ्कटमा होला, आज तपाईँलाई अरूले खिसी टिउरी गरेका होलान्, यसले त केही गर्न सकेन, फल्लाले त केही पनि गर्न सकेन, तपाईँको आफ्नै घरकाले तानाबाना गरेका होलान्, कतिजनालाई घरकाले सुनाउँछन् नि, फल्लाको यस्तो भइसक्यो खै तिम्रो त खै, तिम्रो त खै भनेर यो प्रकारले पनि तानाबाना सुनाउनेहरू पनि होलान् प्रियहरू। तर तपाईँले एउटा कुरा नबिर्सनुहोस्, एउटा कुरा नछोड्नुहोस्, तपाईँको सफलता त्यहाँनिर छ, तपाईँ र मेरो सफलता त्यो हो प्रार्थना। आज मान्छेलाई दिनुहोस् भन्नेहरूलाई, मुखभरि जवाब दिनेहरूलाई जवाब दिन दिनुहोस्, तपाईँको खिसी टिउरी गर्नेहरूलाई खिसी टिउरी गर्न नदिनुहोस्, तिनलाई जवाब नफर्काउनुहोस्। तिनलाई जवाब फर्काएर बस्न थाल्नुभयो भने तपाईँको प्रार्थना छुट्छ। आज तपाईँले कसैलाई जवाब दिन छैन, किनकि तपाईँ र म जब प्रार्थनामा बस्न सुरु गर्छौँ, जब प्रभुको उपस्थितिमा जान्छौँ, जब उहाँको समीपमा आउँछौँ, जवाब स्वर्गबाट आउँछ र जसले हामीबाट उत्तर खोजेका हुन् तिनलाई पनि जवाब परमप्रभु परमेश्वरले नै दिनुहुन्छ। आमेन। त्यसैले प्रार्थना गर्न सुरु गर्नुहोस्। यदि प्रार्थना गर्न छोड्नुभयो भने त तपाईँले धेरैलाई जवाब दिँदै हिँड्नुपर्ने हुन्छ। अझ एउटाले कुरा गर्छ त्यसलाई जवाब दिनुभयो, भोलि अर्काले कुरा गर्छ त्यसलाई जवाब दिनुभयो, कसलाई उत्तर दिएर सक्नुहुन्छ? कहाँ कहाँ जीवनमा हन्डा ठक्कर खाएर हिँड्नुहुन्छ? आज यो काम बनेन, भोलि त्यो काम बनेन, पर्सि यो भएन, निको पर्सि यो भएन, सधैँ यो भएन, यो भएन, यो भएन मात्रै किन? प्रार्थना गर्न सुरु गर्नुहोस् न। प्रार्थना गर्न पैसा लाग्दैन। प्रार्थना गर्न यो डाँडामा जानुपर्छ, त्यो डाँडामा जानुपर्छ भन्ने छैन। कुनै तीर्थव्रत जानु पर्दैन। तपाईँहरूमा जहाँ छौँ त्यहाँ प्रार्थना गर्न सक्छौँ। घरमा प्रार्थना गर्न सक्नुहुन्छ, मण्डलीमा आएर प्रार्थना गर्न सक्नुहुन्छ, कहिलेकाहीँ आवश्यक पऱ्यो भने डाँडामा गएर प्रार्थना, एकान्तमा प्रार्थना गर्न सक्नुहुन्छ। तर प्रार्थना गर्ने कुरालाई विकास गर्नुहोस्। मेरो एकदमै तपाईँलाई विनम्रतापूर्वक आग्रह छ। अहिले तपाईँको जीवनमा काम नबनिरहेका होलान्, अहिले तपाईँको तुरुन्तै उत्तर नआएको होला। यहाँ पनि दानियलले प्रार्थना गर्दा गर्दै 21 दिनसम्म उसको प्रार्थना रोकियो। कैयौँचोटि जवाफहरू तुरुन्त आउलान्, कैयौँचोटि ढिला आउलान्। खुरन्दार लागेको विधवा जस्तै प्रार्थना गर्न नछोड्नुहोस्। जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। प्रियहरू, जेसुकै होस्, जसोसुकै परिस्थिति होस्, तपाईँले देख्दा यो काम त हुन्छ र, यो कुरा त बन्छ र, म यस्तो व्यक्ति बन्छु र, यहाँ पुग्छु र भन्ने भए तापनि तपाईँ प्रार्थना गर्न नछोड्नुहोस्। जवाफ उहाँले ल्याउनुहुन्छ। तर प्रार्थना गर्दै गर्दा तपाईँले परमेश्वरलाई प्रेम गर्न सिक्नुहोस्, प्रभुमा गहिरन सिक्नुहोस्, प्रभुको नजिक आउने मन बनाउनुहोस्, उहाँलाई प्रेम गर्नुहोस्। धेरैचोटि हाम्रो प्रार्थना स्वार्थी हुन्छ। हामी प्रभुलाई प्रेम गर्ने कुरा, प्रभुलाई आदर गर्ने कुरा, परमेश्वरको खोजी गर्ने कुरा, उहाँको समीपमा जाने कुरालाई हामी धेरै पर छुट्याउँछौँ, पर राख्छौँ। परमेश्वरलाई कहाँ राख्ने भन्ने कुरै हुँदैन। परमेश्वरलाई त कहाँ हो कहाँ हो, तर आशिष चाहिँ फेरि प्रभुबाटै चाहियो, उत्तर उहाँबाटै चाहियो, काम उहाँबाटै बन्न पर्यो, तर प्रभुलाई आदर गर्ने कुरा हुँदैन। त्यसैले म तपाईँलाई आग्रह गर्छु, सबैभन्दा पहिला परमेश्वरलाई प्रेम गर्ने। म प्रभुलाई प्रेम गर्छु, म उहाँको इच्छा अनुसार जिउँछु, उहाँको योजना मेरो जीवनमा जे छ त्यो कुरालाई म स्वीकार गर्छु। मेरो आफ्नो सोचाइ होइन, आफ्नो विचार होइन, आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छामा म आफूलाई अर्पण गर्छु। मेरो इच्छा होइन, तर परमप्रभु परमेश्वरको इच्छा पुरा होस्, तपाईँको इच्छा पुरा होस्, मेरो जीवनमा तपाईँको इच्छा पुरा होस्। जब यो प्रकारले प्रार्थना गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको इच्छा तपाईँ र मैले सोचेभन्दा, तपाईँ र मैले कल्पना गरेभन्दा महान छ। त्यसैले आफूलाई कमजोर नठान्नुहोस्। आज तपाईँले यो सोच्नु पर्दैन, म त पढेको छैन, म त यो जातको हो, म त गरिब छु, म यस्तो छु उस्तो छु, यो कुरालाई डिलिट गरिदिनुहोस्। यस्ता विचारहरू येशूमा कहिल्यै पनि मान्य हुँदैनन्। तपाईँले मैले आफूलाई जहाँ राखे पनि, तपाईँ आज धनी हुनुहोस्, गरिब हुनुहोस्, तपाईँ नपढेको हुनुहोस्, पढेको हुनुहोस्, तपाईँ सानो हुनुहोस्, ठुलो हुनुहोस्, यो ठुलो विषय होइन। विषय यो हो कि तपाईँ प्रार्थना गर्ने कि नगर्ने, प्रभुको उपस्थितिमा जाने कि नजाने कुरा त्यो। यदि तपाईँ र मैले प्रार्थना गर्ने निर्णय गरेका छौँ भने, प्रार्थना गर्ने कुरालाई हामी अगाडि ल्याएका छौँ भने, प्रार्थनामा निरन्तर लाग्छौँ भने प्रभुले काम गर्नुहुन्छ। धेरैजनाको जीवनमा के देख्छु म, प्रार्थना गर्न सुरु गर्छन्, प्रार्थना गर्यो गर्यो, आफूले सोचे जस्तो नहुने बित्तिकै प्रार्थना गर्न छोडिदिन्छन्। अचम्म लाग्छ। यहाँ दानियल प्रार्थना गर्दै गर्दा यदि प्रभुले उसलाई जवाब जो पठाउनु भएको थियो, उसले त्यो जवाफ नपाएको भए अथवा परमेश्वरको योजनामा उसले आफूलाई नराखेको भए के हुन्थ्यो? उसका उत्तरहरू आउँथेनन्, त्यहाँ प्रभुले काम गर्न पाउनुहुन्थेन। त्यसैले तपाईँले मैले यो कुरा बुझ्नुपर्छ म प्रार्थनामा रहँदाखेरि कि साँच्चीकै जब दृढ सङ्कल्पसहित प्रभुमा जब तपाईँले मैले प्रार्थना गर्ने निर्णय गरेका हौँ भने के गर्नु पर्यो? प्रार्थनामा लाग्नु पर्यो। म के गर्छु? प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु। प्रार्थना गर्ने कुरालाई म गिभअप गर्दिनँ भन्ने तपाईँले मैले त्यो दृढ सङ्कल्प गर्नुपर्छ। गिभअप गर्नु हुँदैन। म तपाईँलाई अन्तिम पद पढ्नेछु, मर्कुसको 11:24 पदमा आउनुहोस् त, सबैजनाले पढ्नुहोस् यो पद। यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिम्रो हुनेछ। प्रार्थनाले के गर्नुपर्छ? तपाईँहरू मेरो विश्वास जगाउनुपर्छ। तपाईँले प्रार्थना गर्दै गर्दा तपाईँको जीवनमा विश्वास आउँदैछ भने के बुझ्नुहोस्? प्रार्थनाको जवाब आउँदैछ। प्रार्थना त गर्नुभयो तर विश्वास आइराखेको छैन भने तपाईँले के बुझ्नु पर्यो? प्रार्थनाको जवाब आउँदै छैन। तपाईँले मेरो हृदयमा नै थाहा हुन्छ कि यो काम बन्दैछ कि छैन, यो प्रार्थनाको जवाब आउँदैछ कि छैन भन्ने कुरा। घन्टौँ प्रार्थना गर्नु, कहिलेकाहीँ तुरुन्तै विश्वास नआउला, तुरुन्तै विश्वास नआउला, तर पनि के गर्नुहोस्? प्रार्थना गर्न नछोड्नुहोस्।
विश्वास नहोला, तर पनि म प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु। अनि परमेश्वरले के गर्नुहुन्छ? तपाईँको जीवनमा, तपाईँको हृदयमा विश्वास दिलाउन सुरु गर्नुहुन्छ। जब तपाईँको प्रार्थना कनेक्टेड हुन्छ, जब प्रभुले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, प्रार्थना प्रभुमा सुनाइ हुन थाल्यो, के भयो? अब के भयो? अब विश्वास पलाउन थाल्यो, अब विश्वास आउन थाल्यो। विश्वास जब गर्भधारण गर्छ प्रियहरू, तपाईँले बुझ्नुहोस् के हुँदैछ। ढिलो चाँडो भए पनि तपाईँको काम हुँदैछ। जब बच्चा पेटमा आउँछ, गर्भधारण गर्छ, अब के हुन्छ? पेटमा बच्चा बढ्दै गएर एक दिन धरतीमा आउँछ नै। आमेन। यही प्रकारले जब हामी प्रार्थनामा बस्छौँ, प्रार्थनामा जब विश्वासले गर्भधारण गर्न सुरु गर्छ, हृदयमा जब विश्वासको टुसा बलाउँछ प्रियहरू, यो बिउ रोपे जस्तै हो। अब के भयो? एक दिन त विश्वास बढेर जान्छ र त्यसले प्रतिफल ल्याउँछ। र यही कारणले परमेश्वरको वचनले भन्छ, तिमीहरूले प्रार्थनामा जे कुरा माग्छौ छ पाएका छौ भने विश्वास राख र त्यो तिम्रो हुनेछ। यो परमेश्वरबाटको प्रतिज्ञा हो। जब हामी यो प्रकारले प्रार्थना गर्छौँ, हाम्रो प्रार्थना विश्वास ल्याउने प्रार्थना, हाम्रो प्रार्थना परमेश्वरमा समीपमा उहाँको वेदीमा पुग्ने प्रार्थना, हाम्रो प्रार्थना उहाँको महिमा गर्ने प्रार्थना, हाम्रो प्रार्थना एक समर्पित प्रार्थना, एक गहिरो प्रार्थना। हामी यो प्रकारले जब प्रार्थना गर्छौँ, हामी प्रार्थनाको युद्ध जित्छौँ। शैतानले हामीलाई कहीँ पनि हराउन सक्दैन, त्यसले छुन पनि सक्दैन, हाम्रो प्रार्थनामा बाधा ल्याउन सक्दैन र हामीलाई प्रभुले विजय दिनुहुन्छ, पवित्र आत्माले सहायता गर्नुहुन्छ। यही कारणले शैतानको कोसिस हुन्छ कि हाम्रो प्रार्थना के होस्, क्यान्सल होस्, प्रार्थना नगरोस्। तर परमेश्वरमा जब हामी उहाँको सामु जान्छौँ, हामीलाई प्रभुले प्रार्थना गर्न अगुवाई गर्नुहुन्छ र परमेश्वरले हामीलाई विजय तुल्याउनुहुन्छ। त्यसैले म तपाईँलाई आग्रह गर्छु, आजको वचन अनुसार तपाईँले प्रार्थना गर्न नरोकिनुहोस्, प्रार्थना गर्नुहोस्। यी दिनहरू प्रार्थनाका दिन हुन्, यी दिनहरू सेवाका दिन हुन्, यो दिनहरू प्रभुमा जागृतिको लागि प्रार्थना गर्ने समय हो, आत्मामा भरिने समय हो, उहाँको महिमा गर्ने समय हो, उहाँको समीपमा जाने समय हो, उहाँले गर्न चाहनुभएका अचम्महरू उदेकका कामहरू देख्ने समय हो र परमेश्वरको ठुलो महिमा, ठुलो जागृति आउने समय हो र परमेश्वरले अद्भुत काम हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा गर्नुहुन्छ। यो काम उहाँले गर्न चाहनुहुन्छ। यही कारणले यो एउटा शक्तिशाली रूपमा तपाईँहरूमा परमेश्वरमा बढ्ने समय हो। त्यसले गर्दा यो समयलाई नगुमाउनुहोस्। यसको लागि के गर्नुपर्छ? प्रार्थना, प्रार्थना, प्रार्थना। बिहान पनि प्रार्थना, दिउँसो पनि प्रार्थना, साँझ पनि प्रार्थना, गफ गर्ने साटो, कुराकानी गर्ने साटो, यताउता हल्लिने साटो, घोडा टेक्ने, घोडा टेक्ने, घोडा टेक्ने, प्रार्थना गर्ने, मण्डलीमा आउने प्रार्थना, घरमा पनि प्रार्थना, जहाँ पनि प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, सङ्गतिमा जुट्ने, प्रभुको इच्छा र योजनालाई खोज्ने, जतिसुकै व्यस्त भए पनि प्रार्थना गर्न नछोड्नुहोस्। हेर्नुहोस्, तपाईँको जीवनमा, तपाईँ मेरो जीवनमा परमेश्वरले सफलतै सफलता, उन्नति उन्नति ल्याउनुहुन्छ। उहाँको आशिषले, उहाँको ज्ञानले, उहाँको आत्माले, उहाँका वरदानले, उहाँको योजनाले हामीलाई भर्नुहुन्छ र हामी हारको जीवन होइन, जीवनको विजयको जीवन जिउँदै, अझ प्रभुमा बलियो हुँदै, अझै परमेश्वरको राज्य विस्तार गर्दै अगाडि बढ्दै जानेछौँ। आमेन।